जे होस् किरण खुसी छ। मसँग भएको भए उसको जिन्दगी मात्र बिग्रिन्थ्यो। खुसी पनि किन नहोस्, त्यति माया गर्ने, त्यति केयर गर्ने मान्छे पाएकी छ। सायद मसँग भएको भए यति माया र केयर मैले दिन सक्थिनँ। अब म यो गाउँमा बसेँ भने उसको जिन्दगीमा डढेलो लाग्न सक्छ। त्यसैले म यो गाउँबाट जानुपर्छ, जानुपर्छ। अर्को खुसी खोज्नु ठिक हुँदैन।
बाबा, बाबा।
जय शम्भो। भन बालक, तिमीलाई के समस्या पर्यो? म सबै रोग निको पार्छु।
हो र बाबा, तर अहिले मलाई हात हेराउनु छैन।
हात नहेराउने भए यहाँ किन आए कि?
म त तपाईँसँग टिकटक बनाउन आएकी।
यो टिकटक भनेको के हो फेरि?
टिकटक भनेको एउटा एप्स हो जसबाट भिडियोहरू बनाउँछन्।
त्यसो भए एउटा टिकटक बनाउन, म कस्तो देखिन्छु?
ल ल हुन्छ, म बनाउन आएकी हुँ, बनाएरै जान्छु।
बनाऊ बनाऊ, रोएर बनाउने कि नाचेर बनाउने?
तपाईँले केही गर्नु पर्दैन, तपाईँले त बस निको पार्ने रोगहरूको बारेमा भनिदिए पुग्छ।
जय शम्भो। म झल्लु बाबा धेरै रोग राम्रो पारिसकेको छु। अस्पताल हस्पिटल यताउति रोग निको नभएको सबैजना म कहाँ आउनु होला, फिट एन्ड फाइन पार्छु, सबैजना आउनु होला। जय शम्भो। यो भाइरल भनेको के हो? कतै नराम्रो त होइन नि?
नराम्रो होइन बाबा, भाइरल भनेको सारा संसारले चिन्छन्। ल ल बाबा, म अहिले गएँ है।
जय शम्भो।
सरी, मैले गर्दा तपाईँको थाल झऱ्यो, म उठाइदिन्छु।
पर्दैन हजुर।
ल लिनुहोस्।
आहा, कति राम्रो सोच विचार भएको मान्छे।
होइन, कता हराउनु भएको?
होइन, त्यस्तो केही होइन।
केही होइन रे, केही न केही त सोच्नु भयो होला।
अहिलेको जमानामा पनि संस्कार भन्ने चिज रहेछ।
संस्कारीको लागि सधैँ संस्कार रहिरहन्छ मिस।
अँ साँच्चै, तपाईँको घर चाहिँ कता हो? म त कुरै कुरामा सोध्नै बिर्सेछु।
मूल थाहा नभएको नदी हुँ म, फुल थाहा नभएको सुगन्ध हुँ म, गन्तव्य थाहा नभएको यात्री हुँ म, दोधारमा छटपटिएको बटुवा हुँ म, थाहा छैन मेरो परिचय।
कहानी एउटै रहेछ। म पनि सपना खोज्दा खोज्दै थाकेकी मान्छे हुँ। आज तपाईँसँग ठोकिँदा पुजारीले देउतासँग ठोकेको महसुस भयो।
वास्तविकतालाई कहानी भनिँदैन मिस। निधार एउटै भए पनि भाग्य अलग अलग हुन्छ।
भाग्य त मेरो पनि फुटेको गाग्री जस्तै हो, एकचोटि भरिएपछि हजार बार छर्केर उफ्रिने गर्छ।
भिखारीको अगाडि आएर भिक्षाको कुरा नगर। दुःख के हो मैले पनि भोगेको छु।
मान्नुहुन्छ भने म तपाईँलाई एउटा कुरा भनौँ?
भन्नुहोस् मिस, मैले के गर्नु पर्यो?
ऊ त्यहाँ बसेर कुरा गरौँ न, कति बाटोमा मात्रै बस्ने।
भइहाल्छ नि।
यो बाबा कस्तो भाइरल भयो है?
अनि है, हो नि है, हामी पनि हेराउन जानुपर्छ।
दिदी हेर्नु त, यो बाबा कति भाइरल रहेछ है, सबै रोग निको पार्छ क्या हो?
आमा हो त नि है, कति भाइरल रहेछ, हामी पनि जाउँ है हेराउनलाई।
जाउँ।
जाउँ जाउँ।
होइन, आज चराचुरुङ्गीहरू पनि कहाँ गएछन्? आज के खाने होला त? होइन है चराचुरुङ्गी हो, तिमीहरूलाई मेरो माया लाग्दैन? आफ्नो मान्छेले त माया गरेनन् गरेनन्, तिमीहरूलाई त लाग्नुपर्ने हो।
खाने होला त? ओ आयो आयो आयो, यसलाई चाहिँ मार्नुपर्छ। हत्तेरिका उड्यो। कसको फोन? हेलो, अँ भन्नुहोस्, किन कर गर्नुभयो?
माया लागेर फोन गरेको कान्छो, तिमी चाहिँ झर्किन्छौ किन?
चरा मार्दै थिएँ, तपाईँको फोनले गर्दा चरा नै भाग्यो। अब मैले के खाने?
चराचुरुङ्गी खाएर कति दिन बाँच्छौ?
हेरौँ यो सासले कतिन्जेलसम्म साथ दिन्छ त्यतिन्जेल बाँचौँला।
अर्काको ज्यान मारेर आफ्नो ज्यान बचाउनु राम्रो लाग्छ तिमीलाई?
अरूको ज्यान लिन मलाई पनि कहाँ रहर हो र दिदी, के गर्नु, पापी पेटको सवाल छ, बाँच्नु पर्यो।
पापी पेटको सवाल भनेर पाप गर्न त भएन नि कान्छो।
अनि अब मैले के गर्नु त दिदी? न त खानालाई घाँस नै छ, न त बस्नलाई बास नै छ।
छोर यस्तो विरक्त कुराहरू, मैले त तिमीलाई खुसीको कुरा सुनाउनलाई कल गरेको हो।
खुसीको खबर के हो भन्नु न दिदी, के हो?
मैले कान्छोलाई गाउँ आएको छु भन्यो भने कान्छो झन् दुःख पाउँछ।
Hello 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 hello, call किन काट्नु भएछ? खुसीको खबर भन्दै हुनुहुन्थ्यो। अब कल गर्नुपर्छ के फेरि? स्विच अफ पो भन्छ। ठिकै छ, चरा मार्ने त होला, मार्ने हो चरा, खाइदिने हो आज। चरा पनि छैनन्, हात्तेरिका टोक्ने। जिन्दगीले त धोका दियो दियो, चराले पनि धोका दिन्छ। के चाहिँ खाने होला त यार अब? यत्तिकै सुत्दिनु पर्ला जस्तो त अब चरा पनि चाहिएन। त्यो फोनले गर्दा हो, फोन नआएको भए त चरा मारिन्थ्यो नि। खुसीको खबर खुसीको खबर भन्यो, फोनै स्विच अफ हानेर हिँड्यो। यस्तै दुःख परे बेला कोही नै हुँदैन। सुत्दे कान्छो सुत्दे, के गर्नु, सुत्ने हो।
भगवान, तैँले मसँग सबै चिज खोसिस्, सक्छस् भने मलाई पनि लगेर जान। यो धोकै धोकाले बनेको धोकेबाज दुनियाँमा मलाई बाँच्न गाह्रो भयो। आमा, तपाईँले जन्म त दिनुभयो, तर तपाईँको दुधको भाडा तिर्न सकिनँ। यदि म यतिकैमा मरेँ भने मलाई माफ गर्नुहोला आमा, मलाई माफ गर्नुहोला। अब मसँग कुनै उपाय नै बचेको छैन। आफ्नो मान्छेले पनि दोधारमा छोडेर गए। यो जङ्गलमा कति बास बस्नु, कति चराचुरुङ्गी खानु। म अब यसरी बाँच्न सक्दिनँ आमा, म यसरी बाँच्न सक्दिनँ।
चुरोटले क्यान्सर हुन्छ भनेर थाहा छैन तिमीलाई?
थाहा छ, मायामा धोका हुन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै मान्छेहरू किन प्रेमीहरू कसैको मायाको जालमा अल्झिन किन पुग्छन् होला?
भाग्य लेख्ने भगवान्ले हो, मान्छेले होइन। कुरा चुरोटको हो, तर तिमीले भनिहाल्यौ।
म तपाईँलाई आज एउटा कुरा भन्छु, नरिसाउनु होला।
रिसाउने मन त थियो, तर फकाउने मान्छे नै छैन।
तपाईँलाई त जसले पनि फकाउन आउँछ नि दिदी, तर म जस्तोलाई कसले फकाउन आउँछ?
आफूले सम्हालो कान्छो, फाटेको मन त फेरि सिलाउन मिल्छ नि।
जिन्दगी हो नि दिदी, कुनै फाटेको जुत्ता होइन फेरि सिलाउनलाई। भरियालाई भारी बोक्न सजिलो लाग्छ होला, घोडालाई सवारी बोक्न सजिलो लाग्छ होला, तर मलाई मेरो जिन्दगीको भारी बोक्न धेरै गाह्रो भइसक्यो। न त बोक्न सक्छु, न त बिसाउनै सक्छु।
तिमी धेरै चिन्ता नगर कान्छो, तिम्रो हर दुःख सुख जिन्दगीको भारी म पनि बोक्न सघाउँछु नि।
जिन्दगी कुनै पसलमा राखेको चामलको बोरा होइन नि, जो कोहीले बोक्न सघाउन।
भगवान्ले भाग्य बारेर नदिए तापनि तिमी र म दिदीभाइ मिलेर दुःख सुख गरौँला नि भाइ।
म त रित्तिएको गाग्री जस्तै छु दिदी, सपनाहरू खोज्दा खोज्दै थाकेको मान्छे।
खोलाको ढुङ्गालाई त लगेर मन्दिरमा पूजा गरिन्छ भने तिमी त एक इमान्दार व्यक्ति हौ नि।
यो समाजै यस्तै छ दिदी, तकदिरमा भन्दा तस्बिरमा हाँसेको मान्छेलाई पुज्ने गर्छन्।
दुनियाँले कस्तो चिजलाई प्राथमिकता दिन्छ त्यो त मलाई थाहा छैन, तर मैले प्राथमिकता दिनुपर्ने भनेको मात्र तिमीलाई हो।
जिन्दगी र चुरोट उस्ता उस्तै रहेछ दिदी, जति तान्यो उति सकिँदै जाने।
तिमी चिन्ता नगर कान्छो, तिम्रो हर दुःख सुखमा म साथ दिन्छु। बरु हिँड तिमी मेरो घर जाउँ।
भयो दिदी, तपाईँको घर गएर मेरो दुःख तपाईँमाथि थप्न चाहन्न। म जे छु यही जङ्गलमा ठिक छु, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
बाबा, बाबा,
ओ जय शम्भो।
बाबा, हजुरले त हरेक कुराको बिरामीहरू निको बनाउनुहुन्छ अरे, त्यही भएर मेरो त साह्रै टाउको भारी भएको छ, जिउहरू गरम हुन्छ, त्यसैले तपाईँकोमा आएको।
हो बाबा, मलाई पनि त्यस्तै हुन्छ। पेट दुख्छ, टाउको दुख्छ, वाकवाकी लाग्छ, सुत्दा नि निद्रा लाग्दैन।
तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूको म रोग ठिक पार्छु। जसले पनि हस्पिटलको रोग निको नभए पनि म ठिक पार्छु। एक एक गरेर हात यहाँ ल्याउनुहोस्।
जय शम्भु, बाटोमै ठिक हुन्छ।
हस् त बाबा।
जय शम्भु।
ल नानी, तिमी राम्रोसँग हेरेर आउनु है, म चाहिँ जाँदै गर्छु।
यहाँ लिनुहोस् हात तपाईँ पनि। हर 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 हे हर हर। जय शम्भु, बाटोमै ठिक हुन्छ।
दिदी, यो बाबाले सबै रोग निको पार्छन् है?
हो नि, मलाई नि कति गाह्रो भइरहेको थियो, बाबाले गर्दा अहिले आनन्द भएको छ।
यो बाबाकोमा कसरी जाने होला है?
खै कसरी जानु, एड्रेस थियो मैले पनि बिर्सेँ।
उहाँ दिदीहरूलाई थाहा होला, उहाँले।
दिदी, यो बाबा कता बस्नुहुन्छ? धन्यवाद दिदी। बाबा, मलाई पढाइमा ध्यानै जाँदैन, जति पढे दिमागमा घुस्दै घुस्दैन, के गर्नुपर्ने?
तिमी चिन्ता नगर बालक, मसँग सबै रोगको उपाय छ, औषधि छ। हात ल्याऊ। जय शम्भु। ल, तिम्रो सपना पुरा हुन्छ बालिक। ल भन, तिम्रो के समस्या हो?
बाबा, मेरो बच्चा बिहे गरेको 5 वर्ष भयो, बच्चा भएको छैन, बच्चा बनाउन पर्यो।
अब हुन्छ तिम्रो बच्चा, हात ल्याऊ।
के गरेको बाबा?
हुन्छ बच्चा, हुन्छ के?
के गरेको बाबा?
बच्चा हुन्छ, बच्चा हुन्छ।
No, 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 no.
हटा दुनियाँको चेलीबेटीलाई भनेर आँखा लाउँछ। मैले तँलाई भनेको थिएँ यस्तो बाबाको पछि नलाग, फ्याँको भनेर जमिन गर।
मलाई के थाहा त नि?
दर्शकवृन्द नमस्कार। एक हप्ता पहिले मैले झल्लु बाबा भाइरलको इन्टरभ्यू लिएको थिएँ। उहाँ एकदमै फ्याँक रहनु रहेछ। त्यसको लागि हामी हाम्रो मिडियालाई अन्यथा नसोचिदिनु होला। हस् त, नमस्कार।
अब त मलाई लाग्छ तिमी बिनाको जिन्दगी पनि प्रश्नवाचक चिन्ह जस्तै, प्रश्नहरू हजार अनि उत्तर एउटा छैनन्।
तिमी चिन्ता नगर तारा, मेरो आँखामा नजर हुँदासम्म, शरीरमा सास हुँदासम्म तिमीलाई छोड्न त के कल्पना पनि गर्न सक्दिनँ।
तिम्रो यही आशले त बाँचेकी छु। हर दिन शुभ हुन्छ तिमीलाई हेरेर, हर रात अनिद्रामै निदाउँछु तिमीलाई सम्झेर।
प्राय आत्मामा बस्ने मान्छेहरू आँखा खोल्दा मात्र होइन, आँखा चिम्लिँदा पनि देखिने गर्छन्। यही त होला नि साँचो माया भनेको। कहिलेकाहीँ त डर लाग्छ, बिछोडको सागरमा सपनाको डुङ्गा डुब्ने पो हो कि।
हाम्रो माया त्यति कमजोर छैन कान्छो। वर्षा हुँदामै बग्ने, आगो लाग्दामै जल्ने यो त आकाशको सूर्य हो, जति अस्ताउँछ त्यति उदाउँछ।
तिमीले ठिक भन्यौ तारा, हाम्रो माया त्यति कमजोर छैन। हामीलाई डाहा गर्ने यो समाजलाई मायाको पाठ पढाउन जरुरी छ। जो थप्पडले नडराउने मान्छे मायाको शब्द सुन्ने बित्तिकै डराउने।
नियतिले छल गरे मात्र तिमीसँग टाढा हुने हो, नत्र त सम्भव छैन।
म त सडकमा फालिएको फुल जस्तै थिएँ, तिमीलाई पाएर जिन्दगी के हो बुझेँ। मलाई धोका नदेऊ है।
तिम्रो कसम छोड्ने छैन।